गायिका आस्था राउतले फेसबुक लाइभ मार्फत नेपाल प्रहरीको दुर्व्यवहारमाथि प्रश्न उठाउँदै प्रहरीलाई नै गाली गरेपछि सामाजिक सञ्जालमा अहिले बहसको विषय बनेको छ। सामाजिक सञ्जालमा कतिले आस्थाको समर्थन गरिरहेका छन् भने कतिले उनी यसरी आक्रोशपूर्ण रूपमा प्रस्तुत हुन नहुने पनि प्रतिक्रिया दिएका छन्। यता राउतले भने आफूले हद पार गर्ने गरी अपमान सहनु परेकाले सामाजिक सञ्जाल मार्फत आक्रोश पोखेकी छिन्। यति बेला उनी भारतको सिक्किममा कार्यक्रमको लागि पुगेकी छिन्। सिक्किममा हुने रिम्बो माघे मेलामा प्रस्तुति दिन आस्था बुधबार त्यतातर्फ प्रस्थान गरेकी थिइन्। सारङ्गी न्युज.कमसँगको कुराकानीमा राउतले भनिन्, मलाई ती महिला प्रहरीले हातले तानेर न्याकिन्, नराम्रो व्यवहार गरिन्, चित्त दुख्यो। आफूले यसअघि पनि प्रहरीबाट सामान्य दुर्व्यवहार बेहोर्नु परे पनि यो तहसम्मको दुर्व्यवहार कहिल्यै नभोगेको बताइन्। महिला प्रहरीले हातै हालेर दुर्व्यवहार गर्दा ड्युटीमा रहेका अन्य प्रहरीले टुलु टुलु हेरेर बसेको देख्दा दुःख लागेको छ। शुक्रबार कार्यक्रमका लागि सिक्किम जाँदै थिएँ। बुधबार दिउँसो 12 बजेको फ्लाइट थियो। म समयमै पुगेकी थिएँ। राउतले सारङ्गी न्युजसँग कुराकानीमा भनिन्, बुद्ध एयरको फ्लाइट डिले हुन्छ भनेपछि म विमानस्थल परिसरमै कफी पिएर बसिरहेकी थिएँ। त्यही बेला मिस आस्था राउत भनेर बोलाइरहेको सुने। म त 2 बजेको फ्लाइट भनेर ढुक्क बसिरहेकी थिएँ। बुद्ध एयरका कर्मचारीले बोलाएको सुनेपछि म हतार हतार चेकिङतिर लागेँ। आफू कफी बोकेरै चेकिङतर्फ अगाडि बढेको, तर चेकिङमा रहेकी महिला प्रहरीले आफूलाई अपमानजनक व्यवहार गरेको आस्था बताउँछिन्। मेरो नाम सुन्नसाथ म कफी छोडेर जान लागेकी थिएँ। मलाई छोड्न आएका रिलेटिभले कफी लान पाइन्छ भनेपछि कफी लिएरै गएकी थिएँ। कफीको लिड पनि राम्रोसँग लागिरहेको थिएन। आस्था थप्छिन्, चेकिङमा रहेकी महिला प्रहरीले ज्याकेट खोल्न भन्नुभयो। मैले आफ्नो प्लेन छुट्न लागेको बताएँ। उहाँलाई ज्याकेट नखोले हुँदैन भनेर सोधेँ। आफूले राम्रोसँग सोधे पनि ती महिला प्रहरीले ज्याकेट खोल भन्दै रुखो व्यवहार गरेको आस्था सुनाउँछिन्। 2 दिन अघि पोखरा जान त्यसरी ज्याकेट खोल्नु नपरेको, तर हिजो जबरजस्ती ज्याकेट खोल्न लगाउँदा आफूलाई सहजै ज्याकेट खोलेको आस्था बताउँछिन्। 2 दिनमै ज्याकेट खोल्नुपर्ने नियम सुरु भएछ, उनी भन्छिन्। मेसिनबाट ब्याग चेकिङ भइरहेको थियो। म पनि कफी समाएर हात माथि उठाएर चेक गर्न अनुरोध गरिरहेकी थिएँ। आस्था घटनाबारे बताउँदै अगाडि थप्छिन्, उहाँले ज्याकेट खोल भनेपछि मैले फ्लाइटमा बोलाइसकियो, अस्ति त ज्याकेट नै खोल्न लगाएको थिएन त भने। महिला प्रहरीले ज्याकेट खोल भनेर रुखो व्यवहार गरेपछि आफू ज्याकेट खोलेर चेक गर्न दिएको पनि आस्था बताउँछिन्। त्यति बेलासम्म हातमा भएको कफी त ती महिला प्रहरीले कतै राखिदिएको र आफूले हतार भएका कारण कफी छोडेरै जान लागेको उनी बताउँछिन्। उहाँको व्यवहारले मलाई रिस उठिरहेकै थियो, तैपनि मैले संयमता अपनाएकी थिएँ, अगाडि जान लागेकी थिएँ। आस्था अगाडि थप्छिन्, तर उहाँले ठाडो भाषामा तेरो कफी लैजा भन्नुभयो। मैले पनि लान्न भने। कफी लैजान्छस् कि तेरो ब्यागमा खनाइदिउँ? ती महिला प्रहरीको भनाइ उद्धृत गर्दै आस्था थप्छिन्, मेरो ठाउँमा अरू कोही केटा भएको भए त्यहाँ घुमाएर हान्थ्यो होला, त्यो बिझाउने थियो होला उहाँको व्यवहार। त्यही बेला नै आफूलाई बोलाउन आएका बुद्ध एयरका कर्मचारीले ती महिला प्रहरीलाई कानमा केही भनेपछि बल्ल भित्र छिर्न दिएको आस्था बताउँछिन्। यो हदसम्मको दुर्व्यवहार मैले भोग्नु परेको थिएन, मेरो त दिमाग नै आउट भयो, उनी गुनासो गर्छिन्। उहाँले त भनेर मलाई केही फरक पर्ने थिएन, तेरो ज्याकेट खोल भनेर उहाँले जुन खाले व्यवहार गर्नुभयो त्यो निकै बिझाउने खालको थियो। उनले अगाडि थप्छिन्, प्रहरीको छाप यस्तै छ भन्ने त जोग जाहेर नै छ, तर उहाँले त कफी लान्न भन्दा पनि लैहाल भन्नुभयो, न्याक्नुभयो। त्यति बेला त्यहाँ भएका अन्य प्रहरीले टुलु टुलु हेरेको आस्थालाई चित्त नबुझेको बताउँछिन्। उनका अनुसार अरू यात्रीले पनि त्यो दृश्य हेरिरहेका थिए। प्रहरीको तल्लो तहमा पनि स्कुलिङ र नैतिक शिक्षाको जरुरी भएको आस्थाको भनाइ छ। माथिको अफिसरले तल्लो तहको कर्मचारीलाई यस्तो व्यवहार गर्न सिकाउने त पक्कै होइन होला नि, उनी भन्छन्। आफू कार्यक्रमको सिलसिलामा कैयौँ देशका विमानस्थलमा पुगेको, तर नेपालका प्रहरीमा यस्तो दम्भ भएको आस्थाको आरोप छ। विदेशमा पनि प्रहरी हुन्छ, हाम्रो देशको प्रहरीमा मात्र यस्तो दम्भ किन, उनी प्रश्न गर्छिन्। आफूले केही पर चेकिङमा बसिरहेका प्रहरीलाई यस्तो यो कस्तो शैली हो भनेर सोधेको मान्छे सबै एकैनास नहुने प्रतिक्रिया दिएको आस्था बताउँछिन्। यस्तो नहुँदासम्म प्रहरीले हेरेरै बसे, सायद ती महिला प्रहरीले त्यही रवाफ अरूलाई पनि देखाउने गरेकी थिइन् कि, उनी भन्छन्। एकजना दिदी सिलगढी जान हिँड्नु भएको रहेछ, उहाँलाई त झन् पातलो खालको पोसाक पनि खोल्न भनिएछ। उहाँले पनि गुनासो पोख्दै प्रहरी यस्तै भएको भन्दै मन दुखाउनु भयो। सारङ्गी न्युज.कमसँगको कुराकानीमा आस्थाले भन्छन्, कार्यक्रमका सिलसिलामा भने प्रहरीबाट सधैँ सम्मान पाएको र प्रहरीलाई पनि आफूले सधैँ सम्मान गर्ने गरेको आस्था बताउँछिन्। आफूले प्रहरीले गरेको मेहनत देख्दा यसअघि नै सधैँ सम्मानको भाव आउने गरेको पनि उनी सुनाउँछिन्।
प्रहरीका बारेमा नकारात्मक कुरा सुनिन्थ्यो, तर मैले हिजो जे भोगेँ त्यसपछि मैले आफूले भोगे जस्तो सुनेर हुन्न रहेछ भन्ने बुझेँ, आस्था थप्छिन्। मैले जुन व्यवहार भोगेँ त्यो साँच्चीकै दुःखद थियो। प्रहरीले अपराधीलाई पनि नगर्ने व्यवहार आम नागरिकलाई गरेको महसुस भएको उनको भनाइ छ। 12:30 बजे उड्ने भनिएको प्लेनलाई ट्राफिक जामका कारण 3 बजेसम्म काठमाडौँको विमानस्थलमा कुर्नु परेको थियो। उनका अनुसार भित्र छिरिसकेपछि रनवेमा समेत प्लेन रोकिएको थियो। भद्रपुर विमानस्थलमा पुग्दा 4 बजिसकेको थियो। यति बेलासम्म पनि राउतको रिस मरेको थिएन। जिन्दगीमा पहिलोपटक त्यस्तो मान्छेको अगाडि त्यसरी दुर्व्यवहार सहन परेपछि कसरी रिस मर्छ, आस्थाको प्रश्न छ। माघे सङ्क्रान्तिको शुभकामना र सिक्किममा आयोजना गरिएको कार्यक्रमका बारेमा जानकारी दिन मात्रै लाइभ आएको, तर बिना कसुर कसैले ज्याकेटमै समाएर अपराधीलाई झैँ गराएको सम्झेपछि एक्कासी रिस उठेको आस्था सुनाउँछिन्। हामीलाई सम्मान चाहिएको होइन, तर कलाकारलाई यस्तो व्यवहार हुन्छ भन्ने अरू सामान्य मान्छेलाई कस्तो व्यवहार होला भन्ने मुख्य प्रश्न हो। राउत भन्छन्, प्रहरीले पनि त्यही कुरालाई राम्रोसँग किन नभन्ने, हामीलाई गाली नै गर्नुपर्ने? आफूले प्रशासन र प्रहरीलाई सधैँ सम्मान गर्ने, तर केही प्रहरीले गर्दा सबै प्रहरीको छवि नै बिगारिरहेको उनी सुनाउँछिन्। मैले मात्र होइन, हरेक मान्छेले प्रहरीले गर्ने व्यवहार आत्ममूल्याङ्कन गर्न जरुरी छ। भिडियो मार्फत प्रयोग गरिएका केही शब्दहरूलाई लिएर धेरै गुनासो गरेपछि आफूले भिडियो हटाएको पनि आस्था सुनाउँछिन्। सल्यानमा कार्यरत एक प्रहरी जवानले आस्थालाई म्यासेजमा लेखेका थिए, संवाद अथवा वाद विवाद एउटा मात्रै सामान्य विषय हो, त्यसलाई ड्युटीमा रहेको दुर्व्यवहार मेरो लागि पनि स्वीकार्य छैन, कारबाही हुनुपर्छ, त्यसमा मेरो पनि जोरदार माग छ, तर तपाईँले बोलेका शब्दहरूले त तल्लो तहको मनोबल कमजोर गरेको छ। आस्थाजी, पिउसो डन्ठे जस्ता शब्द प्रयोग नगरी सम्मान गरेको भए राम्रो हुन्थ्यो, सभ्य भाषामा भनेको भए पनि हुने थियो। आस्थाले मन नदुखाउनु होला, कहिलेकाहीँ यस्तै हुने रहेछ भन्दै माफीपूर्वक रिप्लाई गरेकी थिइन्। उनले म्यासेजको रिप्लाईमा लेखिन्, रिसको आवेगमा भुल भए माफ पाऊँ, अरू जवान मुखदर्शक हुँदा हिजो हद पार भयो, मेरो आक्रोश पनि बढी भयो, त्यसैले क्षमा चाहन्छु। मेरो पनि सबै प्रहरी नराम्रो भन्ने सोच होइन, तर केहीको व्यवहार नराम्रो भएको हो, फेरि पनि मन नदुखाउनु होला, कहिलेकाहीँ यस्तै हुने रहेछ। आफूले मिडियामा प्रयोग गरेका केही शब्द प्रयोग नगरेको भए हुन्थ्यो भन्ने आफूलाई पनि लागेको र माफी मागिसकेको आस्थाले बताइन्। गलतलाई गलत नभने के गर्नु, यस्तो व्यवहार खेपे भनेर जीवनभर कुण्ठ बोकेर त म बस्न सक्दिनँ नि, त्यसैले म बोलेँ, उनी भन्छन्।
नमस्कार, म हुँ तपाईकै प्रिय आवाज आशुतोष। तपाई अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र शेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।